नमस्कार दर्शकवृन्द, म Phurketari dragon fruits farm YouTube च्यानलबाट बोलिरहेको छु। र आज यो H14 भन्ने भेराइटी लगाउने कार्य भइरहेको छ। यो H14 variety भियतनामको भेराइटी हो। र यो भेराइटी यो भियतनामबाट युरोपतिर निकै एक्सपोर्ट गरिने रहेछ। मेरो 7 दिने भियतनामको फार्मर कहाँ नै बसाइको क्रममा केही कुराहरू मैले त्यो भियतनामबाट पनि प्रस्तुत गरेको थिएँ। यो H14 भन्ने भेराइटी ब्रिक्स यसको चेक गर्दा 19+ रहेको थियो र वेट चेक गर्दा मैले स्याम्पलिङ गरेर लिएको चाहिँ वेट चेक गर्दाखेरि 1 केजी रहेको थियो। र यो 17 भन्दा माथिको एकदम एक्सलेन्ट हुने भएको र मैले आफूले टेस्ट पनि गरेँ र इन्फेक्टोमिटरबाट परीक्षण पनि गरेँ। त्यसमा चाहिँ 19+ भएपछि र यो युरोपतिर निकै पठाइने भएको कारणले मैले यो भेराइटी रोजेको हुँ र यो परीक्षण गर्ने क्रममा रहेको छु र यो अर्को वर्ष फल्नेछ। अब मैले ल्याएको हाँगामा एउटा बर्ड पनि देखिएको छ सानोमै, त्यो बर्ड चाहिँ मैले छोडिरहेको छु। अब त्यो बर्ड त्यो सानो हाँगाको फुल लाग्छ लाग्दैन होला, तर पनि त्यो चाहिँ राखिरहेको छु। त्यो पहिलाको भिडियोमा मैले राख्न बनाइसकेको छु, पोस्ट गर्नु बाँकी छ। अब यो H14 भन्ने भेराइटीको विशेषताको बारेमा मैले अहिले जानकारी गराएँ। र अहिले यो चाहिँ मेरो नयाँ चाहिँ मतलब ट्रेली सिस्टमबाट गरिएको थप अहिले यो तेस्रो फेजको हो। र यसमा चाहिँ मैले भियतनामबाट ल्याइएको H14 र LD5 लगाउन गइरहेको छु। सबभन्दा मलाई मन परेको भियतनाममा H14 हो र भियतनाम व्हाइट पनि मन परेको हो। भियतनाम व्हाइट 17+ त्यसको ब्रिक्स छ, तर नेपालमा चाहिँ सेतो चाहिँ त्यति मन नपराउने भएको हुनाले त्यो चाहिँ थोरै ल्याएको छु, 5 बोट मात्रै ल्याएको छु त्यो LD5। र होइन LD5 त चाहिँ बढी छ, भियतनाम व्हाइट भन्ने अलिक कम ल्याएको छु। र यो टेली सिस्टमबाट लगाइएको ऊ हो, सिस्टमबाट बनाइएको हो, यसमा टायर लगाइँदैन। र यो माथिको यो जुन देख्न सक्नुहुन्छ यो फ्रेमहरू, यो फ्रेम चाहिँ असिना, यहाँ पोखरामा असिना धेरै पर्छ, त्यसले गर्दाखेरि असिनाको लाइबाट प्रोटेक्सन गर्नको लागि, संरक्षण गर्नको लागि यो चाहिँ बनाइएको हो। यो फ्रेम यसरी हेर्न सक्नुहुन्छ। यो LD5 भन्ने भेराइटी हो, यो LD5 भन्ने भेराइटी हो, यी LD5 भन्ने भेराइटी। अब अरू चाहिँ अब H14 भन्ने भेराइटी छ। H14 भन्ने भेराइटी अत्यन्त राम्रो भेराइटी हो। ल यहाँ आज चाहिँ बिरुवाहरू रोप्ने कार्य भइरहेको छ। यहाँ नानीहरूले बेर्नाहरू रोपिरहनु भएको छ। ल हेर्नुहोस्, अब देख्न सक्नुहुनेछ। अब बेर्नाहरू लगाउने कार्य भइरहेको छ। यो बेर्ना लगाउँदाखेरि यसमा चाहिँ के गरिएको छ भने पहिला गाईको मल राखिएको छ, गाईको मल, त्यसपछि त्यहाँबाट पिना, हड्डीको धुलो र यसपटक चाहिँ खरानी पनि राखिएको छ। यो खरानी प्रयोग गरेको पहिलो पटक हो। र दर्शकबिन देख्न सक्नुहुनेछ। अब यो चाहिँ यसरी लगाउने। अब यो लगाइरहँदा कसरी लगाउने भन्ने बारेमा कसैलाई जिज्ञासा हुनसक्छ। अब त्यसको चाहिँ यो पाटो हुन्छ, त्यो पाटो चाहिँ मतलब यो यता देखाइदियो हो, यो पाटो हुन्छ, यसरी यो पाटो बाँसतिर राख्नुपर्छ। ल लगाएर देखाइदियो। र त्यो थोरै जरा मात्रै गर्ने गरेर त्यसलाई धेरै गाड्नु हुँदैन, हल्का गाड्नुपर्छ। ल यसरी हेर्न सक्नुहुनेछ दर्शकवृन्द। र यसरी चाहिँ लगाएको चाहिँ हेर्न सक्नुहुनेछ। लगाऊ ल। यसरी हामीले करिब यसपटक चाहिँ मैले 600 बेर्नाहरू लगाउने सोच बनाएको छु यो वर्ष। र त्यसमा अलिकति बेर्नाहरू नपुग पनि भएको अवस्था हो। र त्यसलाई अब कसरी म्यानेज गर्ने मैले चाहिँ मेरो फेरि हबी धेरै धेरै भेराइटीहरू र उत्कृष्ट भेराइटीहरू खोजी गर्ने मेरो एउटा हबी पनि हो। त्यो अन्तर्गत अरू थप भेराइटीहरू पनि गर्ने पक्षमा रहेको छु। अन्य देशहरूमा गएर ल्याउनुपर्छ कि भन्ने पक्षमा पनि पुगेको छु। हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ यो H14 लगाइरहेको छ, देख्न सक्नुहुनेछ दर्शकवृन्द। यसरी जग्गाको तयारी भइरहेको छ। यो ढुङ्गा प्रशस्त भएको ठाउँ हो, यो बाँझो जग्गा रहेको ठाउँ हो। यसलाई ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ कति ढुङ्गा छ। यसलाई यो स्लोप परेको चाहिँ जग्गा उपयुक्त हुन्छ र माटो नै माटो चाहिन्छ भन्ने छैन यसलाई। र एउटा मेरो अर्को चाहिँ पनि उद्देश्य के रहेको हो भने बाँझो जग्गामा कृषि कर्म गरौँ, बाँझो जग्गा खाली नराखौँ भन्ने पनि मेरो उद्देश्य हो। ल हेर्न सक्नुहुनेछ। अब यो जग्गा तयारीकै क्रममा छ, तल बेर्नाहरू लगाइराखिएको छ, यतापट्टि अब यो प्रिपरेसन भइरहेको छ। यहाँ चाहिँ यो मैले सुन्तला लगाएको थिएँ 2-3 वर्ष पहिले, बोट यस्तो भएको छ। यो बोटलाई निकाल्न मन लागेन, देख्न सक्नुहुन्छ। यसमा चाहिँ मलाई 600 बोटहरू आवश्यक पर्छन् र त्यो 600 बोटहरू म लगाउने क्रममा छु। H14 मलाई जहाँसम्म लाग्छ यसको रिजल्ट राम्रो आयो भने भियतनाममा जस्तै नेपालमा पनि H14ले मार्केट लिनेछ भन्ने मेरो बुझाइरहेको छ। अब यसको हरेक एक्टिभिटिजहरू, ग्रोथहरू अनि फलिसकेपछि यसको ब्रिक्स चेक गर्ने, इन्फेक्टोमिटरबाट चेक गर्ने, वेट चेक गर्ने गरी सार्वजनिक गर्नेछु भन्दै। यो गत वर्ष पहिले लगाएको यो चाहिँ जाली यहाँनिर छ, यो साइडमा यसरी जाली लगाइएको छ, फ्लावरिङ भइरहेको छ यसमा। अब यहाँ चाहिँ यो यसमा चाहिँ लिजा इन्डोनेसिया, त्यसपछि Polora Indonesia, rainbow, American beauty, Malaysian red, Taiwan pink जस्ता भेराइटीहरू रहेका छन्। 90 प्लस भेराइटीहरू रहेका छन्। तिनीहरूको अलग अलग परीक्षण गरिएको छ। कतिपय परीक्षण गरेर देखिएका कुराहरू Phurketari dragon fruit farm YouTube च्यानलबाट पनि सार्वजनिक गरिएको छ। र कृषकहरूलाई योसँग सम्बन्धित केही जानकारी आवश्यक भएमा 9856022121 फर्मको नम्बर रहेको छ। यसमा वाट्सएप नम्बर पनि रहेको छ। त्यो वाट्सएपमा पनि उत्तर दिन सकिनेछ। कृषकहरूलाई एउटा जानकारीमूलक हिसाबले दिने हिसाबले Phurketari dragon fruit farm YouTube channel पनि राखिएको छ। र यसमा चाहिँ मेरो आफ्नो परीक्षण, मैले आफूले गरेका कामहरूको रिजल्टलाई मैले राख्नेछु। म कृषि प्राविधिक होइन, तर मैले जे अनुभव गरेँ र मेरो अनुभव, त्यसपछि विदेशको सिकाइ, विदेशमा बसेको सिकाइलाई मैले प्रस्तुत गर्न गइरहेको छु। अब यो प्राविधिक चाहिँ आफू नभएको कारणले यसलाई पूर्ण रूपमा अनुसन्धान भन्न त मिलेन, तर 90 प्लस भेराइटीहरूलाई मैले परीक्षण चाहिँ गर्ने जमर्को गरिरहेको छु र गरिरहनेछु। मेरो एउटा चाहिँ नेपालमा कुन राम्रो भेराइटी होला, कमर्सियल भेराइटी कुन होला भन्ने पनि मेरो बुझाइरहेको हो। र एउटा भिन्न भिन्न किसिमबाट चाहिँ काम गरौँ, एउटा रिजल्ट दिने काम गरौँ भन्ने पनि हो। र बाँझो जग्गाहरू, यो फालिएको जग्गा थियो पहिला, धेरै वर्ष बाँझो रहेको अवस्था हो, ढुङ्गा ढुङ्गा भएको जग्गा हो। र अहिले त्यो चाहिँ परीक्षण गरिरहेको छ। कमसेकम केही भए पनि, केही फलफुल भए पनि, 10-20 क्विन्टलै मात्रै भए पनि त्यति त चाहिँ मतलब बाहिर विदेशबाट आउन प्रतिस्थापन होला भन्ने मेरो बुझाइरहेको हो। धेरै धेरै गर्न सकियो भने अझ चाहिँ राम्रै हुने हुन्छ। हवस्, धन्यवाद, नमस्कार।